हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुविस्ता नै छु साथीहरू है। अनि जो जो नयाँ हुनुहुन्छ प्लिज सुरुमा चाहिँ लाइकै गरिदिनुहोस्, हेर्नु बित्तिकै लाइक गरिदिनुहोस् होइन, मन पऱ्यो पनि नपऱ्यो पनि लाइक चाहिँ गरिदिनुहोस् ल, त्यो चाहिँ रिक्वेस्ट गर्छु। अनि जति लाइक आयो मलाई यस्तो लाग्दैछ कि मेरोमा ओहो आउँदो रहेछ मान्छेहरू, मेरो भिडियो हेरिदिनु हुँदो रहेछ जस्तो लाग्छ क्या। त्यसरी लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस् होला भन्दै यति चाहिँ मागेँ तपाईँहरूसँग। अनि भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ म आगो फुक्न आँटेको, आगो नबलेर मेरो दिमाग तत्तिसक्यो साथीहरू। प्लास्टिक चिसो भएपछि आगै बल्दैन, आगै बल्दैन साथीहरू। अनि दिनको कुरा गर्दाखेरि साथीहरू, पानी बिहानबाट ढुमेको, पानी पर्नु आँटेको, पानी पर्नु आँटेको छ साथीहरू है। अनि त्यस्तै छ, पानी पर्दै पनि परेको पनि छैन, पर्नु मात्रै आँटेको छ, सिम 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 पर्दैछ। अब पानी पर्ला जस्तै छ। अनि यो बोरा सुक्खा बोरा लगेर जाँदैछ अब चाहिँ आगो फुक्नु साथीहरू होइन। अनि म एकदमै आज खुसी छु साथीहरू, एकदमै धेरै खुसी। किन खुसी छु भन्दाखेरि दुईवटा खुसी छ है, म तपाईँहरूलाई सेयर गर्छु ल। एउटा खुसी चाहिँ हामीले चाहिँ फाइनली सुँगुर लायौँ साथीहरू है। म अहिले तपाईँहरूलाई देखाउँछु। हिजो सुँगुर हामीले ल्यायौँ होइन, नयाँ सुँगुरहरू थप्यौँ। अस्तिदेखि तपाईँहरूलाई मैले सुँगुर थप्छु सुँगुर थप्छु भनेर भन्दै थिएँ नि। अनि हिजो मात्र सुँगुर ल्याएर आयौँ हामीले, 9वटा सुँगुर साथीहरू है। अनि अर्को खुसीको खबर, मेरो दिदी मलेसियादेखि आज राति 12 बजे आउँदै हुनुहुन्छ। म लिन जाँदैछु, तपाईँहरूलाई म भिडियो बनाएर देखाउने नै छु अर्को भिडियोमा। अनि दुईवटा खुसी छ, अनि एकदमै गदगद गदगद भइरहेको छु म खुसीले। अब सुँगुर ल्यायो है, सुँगुर नयाँ सुँगुर ल्याउँदा एकदमै खुसी। अर्को खुसी आफ्नो दिदी दुई वर्षपछि घर आउँदै हुनुहुन्छ, भेटघाट हुँदैछ। अनि त्यो अझ खुसी धेरै है साथीहरू। अनि त्यही हो, अब जति खुसी के भए पनि काम गर्नु छोड्नु भएन, टाइममा काम त गर्नै पर्यो। अथवा साथीहरू बल्ल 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 आगो बालिसकेँ, आज पनि मजाले बलेको छैन, के गर्नु साथीहरू। पानी परेपछि चाहिँ सबै हिलै हिलो हुन्छ नि त, दाउरादेखि लिएर है प्लास्टिकहरू। अनि बल्ल बल्ल आगो बालेँ छ, बल्ल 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 आगो बालिसकेँ मैले चाहिँ साथीहरू है। यहाँ चाहिँ दाना पकाउने। अनि साथीहरू मैले मेरो प्याज देखाउँछु तपाईँहरूलाई, यसपालिको प्याज कति ठुल्ठुलो दाना हेर्नुहोस् न, ओहो है। रोप्यो भने चाहिँ हुन्छ भनेर रोपेको, खै के नपुगेको, मल नपुग्यो कि पानी नपुग्यो कि म बुझिनँ। यसपालि सानो भयो, पोहोर त कति ठुल्ठुलो भएको थियो कि, पोहोर ठुल्ठुलो भएर रोपेको लोभले त्यस्तै भइगयो। अनि दिन चाहिँ यस्तो छ है, यता एकपट्टि घाम लाग्दैछ, यतापट्टिबाट कालो कालो बादल भएर आइरहेछ, यतापट्टि घाम लागिरहेछ, के हो के हो साथीहरू, त्यस्तै छ। अनि आगो त अझ पनि मजाले नबल्ला जस्तो, लु अब चाहिँ बल्छ कि। अनि साथीहरूलाई म तपाईँहरूलाई सुँगुर देखाउने छु। नयाँ सुँगुरहरू चाहिँ हामीले यहाँ राख्यौँ है साथीहरू, यही आउनै छिर्नै आँटेको यो फर्ममा। यहाँको कालो सुँगुरहरू चाहिँ तल अस्ति तपाईँहरूले भनिहालेँ राखेँ। अनि नयाँ सुँगुरहरू चाहिँ यही हो साथीहरू, हेर्नुहोस् सबै रातै रातो, सुँगुर रातै रातो सबै। यो माउै उसको माउै रातो के, सब माउपट्टि गयो, उसको बाबापट्टि त कुनै गएन, बाबा त व्हाइट कलरको छ नि त सेतो। अनि सबै माउपट्टि गएछ। कस्तो छ मेरो नयाँ पाठाहरू तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ। अनि यो पाठाहरू कसरी गोटाएको थाहा छ तपाईँहरूलाई? ट्याक्राक्कै 10,000 गोटाको साथीहरू, 10,000को गोटाको पाठाहरू यत्रो यत्रो हुन्छन् हाम्रोतिर चाहिँ, हेर्नुहोस् है। ए र मस्त कुनै सुतिरहेछ कुनै, तर यो छेरिरहेछ साथीहरू। यो चाहिँ अब उता तल अर्कै दाना दिने भयो, अनि यहाँ आउनु बित्तिकै हामीले चाहिँ आन्द्रा दिने भयो नि त, आन्द्रा दिएको नि त। अनि उनीहरूलाई दाना पच्न अलिक गाह्रो भयो होला, अनि त्यही भएर छेरिरहेछ। अहिले एकछिनमा छेरको दबाई पनि दिने है। अनि यिनीहरूलाई के भन्छ आइरन पनि हाल्ने, किनभने आइरन अरे सरी सनफ्लेभर सुई पनि हालेको छैन अरे, त्यो सनफ्लेभर सुई पनि हाल्ने यिनीहरूलाई। अनि त्यहाँबाट जुगाको दबाई पनि अब एक दुई दिनमा खुवाउने, किनभने यिनीहरूलाई केही गरेकै छैन कि उहाँहरूले चाहिँ अब पाठा ब्याउँछ, ब्याउनु बित्तिकै ठुलो बनाउँछ अनि बेचिहाल्छ के। उहाँहरूले चाहिँ त्यस्तो आइरन चाहिँ हाल्नुहुन्छ, सनफ्लेभर पनि हाल्नु हुँदैन, जुगाको दबाई पनि खुवाउनुहुन्न उहाँहरूले।
अनि त्यही भएर सबै यतै लिएर हामीले चाहिँ खुवाउनु आँटेको छौँ। अनि त्यही हो साथीहरू है, सबै छेरिरहेछ क्या यो। अब नयाँ दाना भयो नि त, यता तल भनेको अब अलिक दाना मात्र खाने, अनि यता आउनु बित्तिकै आन्द्रा खाएर चाहिँ छेर्छ। आन्द्रा खायो धेरै आन्द्रा भयो भने चाहिँ छेरिहाल्छ क्या पाठाहरू। अनि 9वटा लगाएको छौँ हामीले चाहिँ, मैले चाहिँ पाठा 90,000को साथीहरू, 90,000 एक दुई एकै पनि घटाइदिनु भएन क्या। अनि यहाँ छ ठुल्ठुलो खालको चाहिँ यहाँ राखेको, सानो खालको चाहिँ उता पर राखेको छु के। तपाईँहरूलाई मैले भनिहालेँ नि, एउटा माउको आधी चाहिँ ठुलो हुन्छ भने आधी चाहिँ सानै हुन्छ, सबैको त्यस्तै रहेछ क्या साथीहरू। यतिमा पनि यो एउटा दुइटा पनि सानै छ, ठुल्ठुलो एउटा दुइटा मात्रै छ, तिनवटा मात्रै पो होला ठुलो, चारवटा, अरू त सबै सानो छ। अनि योभन्दा पनि सानो चाहिँ ऊ पर छ, म तपाईँहरूलाई देखाउँछु, अर्को खोरमा छ। यो खोरको त मेरै भइहाल्यो, दामी दामी सुँगुर होइन। अनि यहाँ छ सानो, मेरो अर्को साथीसँग राखिदिएको छ सानो, ऊ त्यहाँ भित्तामा सुतिरहेछ दुइटा। यिनीहरू चाहिँ अब सुँगुरहरू पनि कस्तो हुने रहेछ भने यिनीहरू चिनिहाल्ने रहेछ क्या। अनि हिजो त टोकेर टोकेर साथीहरू यिनीहरूको यो साथीहरूले क्या, यो यिनीहरूले चाहिँ के उ त्यो दुइटालाई टोकेर टोकेर हो कराक कराक गर्दै थियो। अनि त्यो सानो दुइटा यता छुट्याइराखेको, अब तिनीहरू पनि बिस्तारै बढ्छ होला भन्ने छ। यिनीहरूलाई के भन्छ भुस ओछ्याइदिनु छ हौ, साह्रै हिलो भयो, हिलो भयो भने पनि पाठाहरू कच्रिहाल्छ क्या साथीहरू। अनि पानी जति पऱ्यो त्यति हिलो के, पानी नपर्दा चाहिँ फुक्कै हुन्छ, पानी परेपछि चाहिँ हिलो भइहाल्ने। अनि त्यहाँ छ सासानो चाहिँ सासानै छ पाठा, त्यही पनि अब 10,000 गोटै के। अनि यहाँ मैले दबाई लिएको छु साथीहरू, छेर्दिएको दबाई हेर्नुहोस् है, ए कता पुग्यो, ए छेरको दबाई, यो चाहिँ छेरको दबाई हो। यो चाहिँ कति महँगो, 4 ट्याब्लेटको 140 रुपियाँ हेर्नुहोस् है। यो छेरको दबाई अस्ति ल्याइराखेको थिएँ, कता हरायो हरायो, अनि बिहान लिएर आएको। अब एकछिन बेलुका दाना खानुभन्दा अगाडि खुवाउनु पर्छ यो दबाई चाहिँ है। यो एउटाले 3-4वटालाई नै पुग्छ होला, किनभने यो ठुलो खालको हो नि त। अनि सुँगुर भने हाम्रो सासानो छ। अनि त्यही हो साथीहरू है, यहाँ भोलि दबाई नै दबाई छ। यहाँ यो भनेको जुकाको दबाई, यो भनेको भिटामिन, यो चाहिँ भिटामिन हो। तपाईँहरूले दिँदा यो भिटामिन दिने भने नि एकदमै राम्रो हुन्छ है। यो liver tonic of liver and state भनेको छ। यो चाहिँ पेट सफा गर्ने अनि खाना रुच्ने अरे के, यिनीहरूलाई खाना रुचाउने भनौँ न। अनि मेरो पाठाहरू कस्तो दामी दामी छ। यो त साथीहरू अहिले बेच्यो भने पनि 12-13 हजार गोटाको है यो पाठाहरू चाहिँ। थु थु थु, कसैको नजर नलागोस्, हा हा हा, यस्तै छ होइन। अनि उताको यो भर्खर नयाँ लिएको सुँगुरहरू चाहिँ के भन्छ यिनीहरूलाई चाहिँ अब आज जुकाको दबाई खुवाउने अनि भोलि या पर्सि सनफ्लेभरको दबाई हालिहाल्ने भनेर सोचेको छु। किनभने सनफ्लेभर चाहिँ पहिला हाल्नुपर्छ, सनफ्लेभर हालेन भने चाहिँ यिनीहरूको रोगहरू काटिँदैन नि त। सनफ्लेभर हालिसकेपछि चाहिँ रोगहरू काटिन्छ र अलिक फर्किन्छ भन्ने सोचेको छौँ। भर्खर त अब एक दिन त भयो, अब यसको एक महिनापछि हेर्नुपर्छ कतिको फर्किन्छ है त मेरो पाठाहरू होइन। अनि त्यही हो, हामीले नयाँ पाठाहरू थपेको यति धेरै एकदम खुसी छ। अनि 9वटामा पछि बेचेपछि अहिले 90,000मा किनेको, पछि डबल त्रिबल कति हुन्छ अब त्यतिखेर थाहा हुन्छ साथीहरू है। अनि यहाँको पाठाहरू चाहिँ हामीले तल लगेर राखेका छौँ है। दाउरा पनि आधी भएर सिद्धिन आँट्यो साथीहरू। अनि मेरो माउ सुतिरहेछ, अनि यहाँ सुँगुरहरू पनि सबै सुतिरहेछ, यता पनि सुतिरहेछ होइन, अनि यहाँ पनि सुतिरहेछ। अनि माथिको पाठाहरू चाहिँ, ए माथिको सुँगुरहरू चाहिँ, पाठाहरू त होइन योहरू, सुँगुरहरू चाहिँ यहाँ लिएर राखेको। पहिलाकै ठाउँमा यिनीहरू यहीँ आइपुग्यो, पहिला पनि यहीँ थियो यिनीहरूको ठाउँ, अहिले पनि यहीँ आइपुग्यो। अनि यस्तै छ यिनीहरू होला सबैभन्दा मेरो नबढेको सुँगुरहरू, 8 महिनाको सुँगुरहरू हो साथीहरू। के भएको भन्नु त, यो 8 महिनाको सुँगुरहरू यस्तो छ हालत। अनि म अरूलाई टिप दिँदाखेरि घरिघरि लाज लाग्छ, यो चाहिँ के भएको भन्नुहुन्छ भने यिनीहरूलाई दाना कम्ती भएको होइन, दाना पुगेन, उनीहरूले खाने बेलामा पुगेन भने यस्तो हुन्छ हालत। तर जे होस् अब यो माथिको 7वटा निकालेपछि यिनीहरूको पालो हुन्छ बढ्ने, किनभने त्यो 7वटा निकालेपछि तिनीहरूले खाने यिनीहरूलाई आदि जान्छ नि त। अनि दानै हो कि साथीहरू, धेरै पालेर पनि हाम्रोतिर त कामै छैन क्या दाना नहुँदाखेरि त। दाना किन्नु पनि अलिक महँगै अब भनौँ न, महिनाको 6000 त हामीले दानाकै दिन्छौँ, महिनाको 6000 होइन। आन्द्रा र दाना गरेर त्यो चाहिँ आन्द्रा पनि त्यसमै थपेर चाहिँ महिनाको 6000 हुन्छ। अझ भन्नु न हाम्रो मात्रै होला 6000, अरूहरूको त प्रायः 20-25 हजारै हुन्छ महिनै पछिको काट्ने सुँगुरहरू चाहिँ रेडी छ साथीहरू। कहिले हुन्छ यिनीहरूको टाइम, यिनीहरूको बेला कहिले हुन्छ त्यो चाहिँ थाहा छैन होइन। अनि कत्रो कत्रो कराउँछ क्या, दिमाग खराब हुने गरी सुँगुरहरू। मेरो माउ मस्त सुतिरहेछ। अनि त्यही हो साथीहरू आजको भ्लग चाहिँ होइन र। तपाईँहरूलाई मैले देखाइहालेँ मेरो नयाँ सुँगुरहरू है। मैले हिजो हामीले हालेको तपाईँहरूलाई अस्ति पनि भन्दै थिएँ नि त, म सुँगुर हाल्दैछु है, हाल्दैछु, ल्याउनु आँटेको छु है भनेर। अनि हिजो चाहिँ हामीले ल्याइहाल्यौँ फाइनली सुँगुर होइन। अनि त्यही हो, सुँगुर चाहिँ अब बढाएको बढाएकै छ। हामीले चाहिँ दाना चाहिँ छैन साथीहरू, घरिघरि सर्टेज हुन्छ क्या दाना, शनिबार हुँदै हुँदैन दाना। अनि कुनै बेला छानिदिने मान्छे कुनै बेला बिरामी हुन्छ, कुनै बेला काममै आएको हुँदैन, अनि त्यस्तो हुन्छ क्या। दानाको चाहिँ घरिघरि सर्टेज हुन्छ, दानाको चाहिँ अलिक प्रब्लम छ। अब कन्ट्याक्टमा नै भए पनि दानाको चाहिँ अलिक प्रब्लम छ होइन। त्यही पनि म्यानेज स्यानेज गरेर अहिलेसम्म हामीले पालिरहेको छौँ। मेन कुरा भनेकै दाना हो। दाना राम्रो दिनु सकिएन भने सुँगुरहरू राम्रो हुँदैन। दाना जति दिनु सक्यो त्यति राम्रो हो सुँगुरहरू। अब दाना नै अलिक पुऱ्याउनु अलिक मुस्किल हुन्छ क्या कटिङको लागि चाहिँ साथीहरू है। अब यिनीहरूले अहिले एक ड्रम मात्रै खाँदैछ भने नि साथीहरू, अब यसको एक महिनापछि यिनीहरूले 2 ड्रम खान्छ क्या। अनि त्यसपछि फेरि एक महिनापछि 3 महिनामा यिनीहरूले 3 ड्रम खाने हुन्छ क्या। अनि जति यिनीहरू ठुलो भयो त्यति बढ्दै बढ्दै दाना बढ्दै बढ्दै जान्छ क्या। अनि त्यही अनुसार दाना पनि बढाउँदै जानुपर्छ। दाना अब अहिले पनि एक ड्रम खान्छ, अनि पछि यसले 4 महिनामा पनि एक ड्रमै मात्रै दियो भने यिनीहरू सुँगुर राम्रो हुँदैन नि त। अनि यिनीहरू जति खान्छ दाना त्यति बढाउँदै गयो भने चाहिँ सुँगुरहरू राम्रो हुन्छ, राम्ररी आउँछ, छिट्टो निस्किन्छ भनौँ न। अब यिनीहरूलाई अहिले पनि एक ड्रम अनि पछि पनि एक ड्रमै दिनु थाल्यो भने यिनीहरू त एक वर्षमा पनि निस्किनु मुस्किल छ। तर यिनीहरूले जति दाना खान्छ त्यति बढायो भने चाहिँ छिट्टै 8-9 महिनामै निस्किन्छ। अनि त्यही हो साथीहरू, आज पानी पर्नु आँटेको छ ठुलो ठुलो। अनि हाम्रो चाहिँ यतापट्टिको चाहिँ पानी परेर प्रायः भेनाको सबै खोरहरू अब रिप्लाई गर्ने भन्दै हुनुहुन्छ। अब अर्को साल, यो साल त होइन होइन। अनि यिनीहरू बाजेको बाजेको छ। उस त्यो यो हेर्नुहोस्, छोरा मान्छे यो बिर राखेको सानोमै तमास गर्दैछ। यहाँ हेर्नु त, छि छि छ्या। यो चाहिँ बिर हो नि त, यो हामीले बिर राखेको। यस्तो तमास गऱ्यो भने पनि हुन्छ त। अनि यस्तो तमास त गर्नु भएन नि त यति सानो। अनि त्यही हो साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो है, तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ। अनि आजलाई यति नै, भोलि फेरि अर्को भिडियोमा फेरि पनि भेटौँला यस्तै सुँगुर सम्बन्धी। त्यतिन्जेलको लागि बाई बाई।